नाबालिका गायिकाले जाहेरी दिएसँगै पल शाह तनहुँ प्रहरीको सम्पर्कमा पुगेसँगै पल शाहका फ्यानहरू सडकमा पुगे, आन्दोलन पनि गरे, तर पनि कसैको केही लागेन। पल शाह पूर्वपक्षको लागि जेल चलान हुनुभयो। त्यसपछि सम्पूर्ण दर्शकहरूलाई निराश बनायो। त्यसपछि नाबालिका गायिकाले अदालत पुगेर यो जाहेरी मैले अरू कसैको उक्साहटमा आएर दिएकी हुँ, नायक पल शाहको कुनै दोष छैन, उहाँ निर्दोष हुनुहुन्छ, उहाँले करणी गरेकै होइन भनेर अदालतमा आफ्नो बकपत्र दिइन्। त्यसपछि सम्पूर्ण फ्यानहरू तथा दर्शकहरूमा खुसीको लहर छायो। अब पल शाह छुट्छन् भन्ने सबैलाई लाग्यो। त्यसपछि पल शाहको केसको लागि दबाब दिने, आन्दोलन गर्ने सबै काम रोकियो, तर पनि पल शाह छुटेनन्। त्यसपछि फेरि अहिले विभिन्न व्यक्तिहरू, कलाकारहरू बल्ल पल शाहको पक्षमा आवाज उठाउनु भएको छ, पल शाहलाई भेट्न जानुभएको छ। यसै बीचमा पछिल्लो पटक पल शाहको पक्षमा आवाज उठाउँदै आउनुभएका गायक तथा राजनीतिक कर्मी विश्वराम कार्की र अर्का पुराना कलाकार नायक जयकिशन बस्नेतले पल शाहको पक्षमा आवाज उठाउँदै गर्दा विभिन्न व्यक्तिहरूले आफूलाई मुद्दा हालिदिन्छु भन्दै धम्की दिएको कुरा विभिन्न मिडियामा बताउनु भएको छ। उहाँहरू बताउनुहुन्छ, जुन जाहेरी दिने नाबालिका गायिकाले नै जाहेरी फिर्ता लिइसकेपछि पल शाह निर्दोष साबित भइसकेका छन् सम्पूर्ण नेपालीहरूको नजरमा। तर कानुनी प्रक्रिया किन ढिलो भयो, पल शाह छिटो बाहिर निकाल्नु पर्यो भन्दै आवाज उठाउँदा किन अरूको टाउको दुख्यो भन्दै विभिन्न मिडियामा उहाँहरू आउनुभएको छ। जस्तो सुकै परिस्थिति भए पनि पल शाह बाहिर नआइन्जेल हामीहरू आवाज उठाइरहनेछौँ भन्नुभयो उहाँहरूले। हामीलाई जस्तो सुकै मुद्दा लागोस् र जे पनि लागोस्, हामी कानुनी दायरामा रहेर पल शाहको पक्षमा आवाज उठाइरहनेछौँ, बोलिरहनेछौँ भनेर उहाँहरूले आफ्नो तर्क प्रष्ट राख्नु भएको छ। फेरि तपाईँहरूलाई अर्को अपडेट लिएर उपस्थित हुनेछौँ दर्शकवृन्द।
नमस्ते दाइ। नमस्ते। सर, हजुरको नाम चाहिँ?
अहिलेलाई नमस्कार।
मेरो गिरधारी चौधरी।
गिरधारी। अनि हात्तीहरूको नाम?
यसको चाहिँ चम्पाकली सर, यसको चाहिँ रानीकली।
रानीकली, चम्पाकली।
चम्पाकली हजुर।
ए, अनि कति वर्ष भयो यो हात्तीहरू?
यो चाहिँ लगभग 40 वर्ष जति भयो सर। यो चाहिँ लगभग योभन्दा दुई चार वर्ष अलिअलि छ। यो लगभग 45 जस्तो हुन्छ।
यो जेठो? ए ओके। अनि कति किलो खान्छ दिनमा यिनीहरू?
यिनीहरू लगभग सबै गरेर लगभग 200 किलो सर दिनमा।
दिनमा 200 किलो खान्छ।
हजुर, 180 लिटर पानी खान्छ सर दिनमा।
अनि 180 लिटर पानी खान्छ।
हजुर।
ए यस, अमेजिङ है, अचम्म छ। ग्रेट। 200 किलो चाहिँ खान्छ दिनमा र 180 लिटर चाहिँ पानी खाँदो रहेछ दिनमा हात्तीले। ए मागे मागे छ, म दिन्छु होला। ल ओके, ल खानुहोस् खानुहोस् ल।
नमस्ते।
पुग्यो अब खाना पुग्यो? पुग्यो होला अब चाहिँ। ल भयो अब, खानुहोस् खानुहोस्।